बैशाख महिनादेखि सुनसरीको इटहरीमा सञ्चालनमा ल्याउन लागि मंगल राधिका सदानन्द प्रणामी अस्पतालले एक महिना निशुल्क स्वास्थ्य शिविर सञ्चालनमा ल्याएको छ। सञ्चालनमा ल्याइने कृष्ण प्रणामी मन्दिर परिसरमा एक महिने स्वास्थ्य शिविर सञ्चालनमा ल्याइएको हो। प्रेसर, सुगर, मृगौला, फोक्सो लगायतका रोगीको निशुल्क परीक्षणसहित विशेषज्ञ चिकित्सकहरूद्वारा सेवा प्रदान गर्ने गरी शिविर सञ्चालनमा ल्याइएको आयोजकले जनाएको छ। उक्त शिविरको उद्घाटन इटहरी उपमहानगरपालिका प्रमुख तथा कार्यक्रमका प्रमुख अतिथि हेमकर्ण पौडेलले गरे। स्वास्थ्य शिविर उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि पौडेलले भने, व्यवस्थित रूपमा नागरिकहरूलाई उचित सेवा सुविधा सहितको निजी स्तरबाट अस्पताल सञ्चालनमा ल्याउने कार्य प्रशंसा योग्य छ।
गर्नुभयो भने स्कुल र खोल्ने, अस्पताल खोल्ने राज्यको दायित्व र जिम्मेवारी हो। तर त्योभन्दा फरक स्थिति यहाँनिर छ। यहाँनिर आज निजी क्षेत्रलाई चाहिँ विद्यालय जस्तो, अस्पताल जस्तो नेपालको संविधानको मौलिक अधिकारभित्र एउटा नागरिकले जन्मिने बित्तिकै गुणस्तरीय निःशुल्क शिक्षा र एउटा चाहिँ दक्ष विशेषज्ञ चिकित्सकीय सुविधा प्राप्त गर्छ भनेर संविधानको मौलिक अधिकारमा लेखिएको छ। तर नेपाली नागरिक न्यूनतम स्वास्थ्य सुविधा चाहिँ प्राप्त गर्ने एउटा विशेषज्ञद्वारा चाहिँ एउटा चाहिँ उचित समग्र रूपमा एउटा व्यवस्थित स्वास्थ्य सुरक्षा र सुविधा प्रदान गर्ने कुरामा राज्यले प्रत्याभूति गर्न सकेको छैन, प्रयास नै गर्दैछ। त्यसकारण म भन्न चाहन्छु, बिस्तारै त्यो राज्यको मातहतमा ल्याएर राज्यले त्यसको ग्यारेन्टी गर्न सक्यो भने यो देशमा वैकल्पिक रोजगारको सृजना गर्नका निम्ति देशको कृषि र पर्यटनलाई मात्रै चलाउन सक्यो भने कहीँ हात पसार्दै नेपालीहरू विदेश जानु पर्दैन। त्यसका निम्ति पनि नेतृत्व चाहिन्छ, चेतनशील नेतृत्व चाहिन्छ। सन्दर्भमा स्थानीय सरकारको कुरा अघि उठिरहेको छ, सबै नेताहरू भन्नुहुन्छ अपनत्व लिनुपर्छ, यो लिनुपर्छ, त्यो लिनुपर्छ। नेताहरूको शुभेच्छा सही हो, तर नेपालको संविधानको राज्य शक्ति स्रोत र अधिकारको बाँडफाँडको सूची धेरै एकाडेमिक साथीहरू हुन्छ, संविधान पल्टाएर हेर्नुहोस्। स्थानीय सरकारलाई केन्द्र सरकारले अधिकार दिने, सङ्घीय सरकारले अधिकार दिने कुरामा कन्जुस्याइ गरेको छ। मलाई लाग्छ कहिलेकाहीँ सङ्घीयताको विरोधी सङ्घ सरकार हो कि क्या हो, जबकि हामीलाई 100 बेडको अस्पताल खोल्ने अनुमति प्रदेश सरकारलाई छ, त्योभन्दा माथि सङ्घ सरकारलाई छ। जम्मा 15 बेडको अस्पताल खोल्नुपर्ने बाध्यता, त्यसको सञ्चालन व्यवस्थापन गर्नुपर्ने बाध्यता छ, त्यसलाई व्यवस्थित ढङ्गले चलाउन पनि सकिएका छन्। त्यसका थुप्रै कारणहरू छन्।
इटहरीमा 500 बेडको अस्पताल सञ्चालन गर्ने लक्ष्यसहित पहिलो चरणमा आगामी वैशाख 1 गतेदेखि विधिवत रूपमा 15 बेडको अस्पताल सञ्चालनमा ल्याउन लागेको हो। मंगल राधिका सदानन्द प्रणामी अस्पताल सञ्चालनमा आउनु अघि एक महिने स्वास्थ्य शिविर सञ्चालनमा ल्याइएको बताइएको छ। सो अवसरमा अस्पतालका अध्यक्ष हेमप्रसाद घिमिरेले भने, इटहरीमा 500 बेडको अस्पतालको आवश्यकता रहेको महसुस गरेर अस्पताल सञ्चालनमा ल्याउन लागि हो। आगामी 5 वर्षभित्र 200 बेडको अस्पताल सञ्चालनमा ल्याउनेछौँ। 10 वर्षमा 500 बेडको पुर्याउने लक्ष्यसहित अगाडि बढिएको छ।
बढ्दै गर्दा हामीले सुरुमा 500 बेडको हस्पिटल इटहरीको आवश्यकता हो, इटहरीको जनघनत्व, इटहरीको आवश्यकता सबै कुरालाई हेर्दाखेरि यहाँ 500 बेडको हस्पिटलको आवश्यकता छ भनेर यसलाई सुरुवात गऱ्यौँ। करिब करिब आज हामीले निःशुल्क स्वास्थ्य शिविरको उद्घाटन गर्दै गर्दा हस्पिटलको सञ्चालन पनि गरेका हौँ भन्ने हामीले महसुस गरेका छौँ। किनभने हस्पिटल कसरी सञ्चालन गर्ने भन्ने एउटा सिस्टम बसाउनलाई सुरुवातकै दिनदेखि हामी सम्पूर्ण रूपलाई व्यवस्थित गरेर लिएर जान सक्दैनौँ। त्यसले गर्दा एक महिनाको यो स्वास्थ्य शिविरको माध्यमबाट हामीले त्यहाँ रहेका कमी कमजोरीहरूलाई व्यवस्थापन गर्दै गर्दै वैशाख 1 गते यसको विधिवत उद्घाटन गरेपछि हामी हस्पिटललाई आफ्नो एउटा सिस्टम बनाउन गर्न सक्छौँ भनेर त्यो प्रयास पनि हो। अहिले त हामीले राज्यका निकाय, हामी प्रदेश सरकारसँग जोडियौँ। प्रदेश सरकारलाई पनि यो हस्पिटल यहाँ छ है भन्ने कुरो थाहा भयो। स्थानीय सरकार त हामी सँगसँगै हुनुहुन्छ। त्यसै गरी सङ्घीय सरकारसँग पनि हामीलाई इटहरीमा एउटा हस्पिटल स्थापना गरेका छौँ भन्ने एउटा सन्देश चाहिँ पुगेको छ। भोलि हामीले सिटी स्क्यान मेसिनको पनि जरुरी पर्ने रहेछ भन्ने कुरो महसुस गऱ्यौँ। अब हाम्रो आवश्यकता यो हुँ है, सरकारले सहयोग गर्नु पर्यो हामीलाई भनेका छौँ। सरकारले गर्न सक्छ, कुनै सरकारले नगर्दा एकजना सन्तले गर्नुभयो नि। अनि 500 बेडको हस्पिटल हामी बनाउँछौँ, म बनाउँछु, म छु, चिन्ता नगर भन्ने सरकार त अहिलेसम्म हामीसँग आएको छैन। त्यसले गर्दा सरकारभन्दा माथि हुँदो रहेछ सन्त गुरुजन भन्ने मलाई त्यस्तो खालको महसुस पनि हुँदै गर्दा अब सरकार पनि हामी सँगसँगै लिएर जाने हो, सरकार हाम्रो अभिभावक पनि हो। त्यसले गर्दा उहाँहरूसँग पनि हामी अपेक्षा राख्छौँ।
15 बेडबाट सञ्चालनमा आउने अस्पतालमा विशेषज्ञ चिकित्सकसहित सुविधा सम्पन्न ल्याब लगायतको सेवा समेत दिइने जानकारी प्राप्त भएको छ। शिविर उद्घाटन कार्यक्रममा कृष्ण प्रणामी नेपालका अध्यक्ष सन्त श्री 108 कृष्णदासजी, सुन्दर हणेचा नगरपालिका पूर्व नगर प्रमुख शिवप्रसाद ढकाल, नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका वरिष्ठ उपाध्यक्ष भीम बहादुर पौडेल, उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष जीवन पराजुली, इटहरी उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष भक्त लामा लगायतको आतिथ्यता रहेको थियो।